What's up guys, this is Subhash Yonjan Tamang. अब चाहिँ म आजको भिडियोमा बेग्लै कन्टेन्ट लिएर आएको छु तपाईँहरूलाई। आज म बाहिरको भ्यू थोरै र किचनको भ्यू पनि देखाउन गइरहेको छु। अहिले चाहिँ कन्टेन्टै यही छ, आजको मेरो फेभरेट डिस बनाउन गइरहेको छु। सो थोरै किचनको भ्यू र बाहिरको मार्केट भ्यू देखाउन गइरहेको छु। So let's go. So let's check. म चाहिँ एउटा साबुन लिन्छु र अरू सब्जी आइटम सामान लिन्छु। कता छ भन्ने कुरो हो कि देख्दै देखिनँ त यो भाइ, यो लाइन पनि छैन। यो लाइन पनि देख्यो। बर्तन साफ गर्ने साबुन किधर है भाइ? बर्तन साबुन। पछाडि। अच्छा, साबुन इधर है, बर्तन साफ करने वाला। अच्छा, अच्छा, ठीक है। 3 दिरहम होला, 4.50, 6.50। Let's check. 3 दिरहम होला। Okay. So, एउटा रायोको साग पनि लिउँ होला, लागिरहेछ। रायोको सागै छ जस्तो लागेको छैन, त्यही पनि एउटा त अब लानु पऱ्यो। तर एउटा ल्याइदिउँ, ठिक छ। फेभरेट डिस हो। अब थोरै प्याज र टमाटर पनि लिन गइरहेको छु। मेरो फेभरेट डिस आजको लागि यस्तो छ। आजको फेभरेट डिस बन्न गइरहेको छ मेरो। गाइस, तपाईँहरूलाई पनि कस्तो लाग्छ? एकदमै मिठो गाउँ गाउँ लाग्छ होला है। सायद ठिक छ है। ढ्यान्ट्याङ, ढ्यान्ट्याङ, अदुवा पेस्ट, लसुन एन्ड ओनियन र टमेटो पनि रेडी भइसक्यो। अब घेरा फ्राई हुँदैछ गाइस, ढ्यान्ट्याङ बन्दैछ है त। एकैछिनमा म तपाईँहरूलाई फेरि देखाउँछु यो अलिकति साग हालेर सर्भ गरेर है त। Stay tuned. So guys, dish चाहिँ रेडी हुन आँटिसकेको छ। फाइनली हाफ भइसकेको छ। अब चाहिँ एकैछिनमा रेडी हुन गइरहेछ है त। सो गाइज, फाइनली मेरो फेभरेट डिस चाहिँ रेडी भइसकेको छ। अब चाहिँ म रुममा जान्छु, फ्रेस हुन्छु अनि तपाईँहरूलाई एकैचोटि भेट्छु है त। अलराइट गाइज, सुँगुरको मासुमा पल्केर हो मेरो चाहिँ डिस रेडी भइसकेको छ फेभरेट। सो अब चाहिँ म रेडी हुँदैछु खानालाई। तपाईँहरू एकचोटि देखाइदिँदैछु। सर सुँगुरको मासुमा पल्केर हौ दिनदिनै म त खाँदैछु हौ गाइज। सुँगुरको मासु। बबाल बबाल, एकदमै मिठो छ है, स्वादिष्ट गाइस। सुँगुरको मासु चाहिँ एकदम फेभरेट हो क्या मेरो चाहिँ। त्यसमा पनि साग मिसाएर रायोको साग एकदम बवाल भइहाल्छ है गाइस। सुँगुरको मासु बबाल बबाल, एकदमै मिठो छ है, स्वादिष्ट गाइस। सुँगुरको मासु चाहिँ एकदम फेभरेट हो क्या मेरो चाहिँ। त्यसमा पनि साग मिसाएर रायोको साग एकदम बवाल भइहाल्छ है गाइस। ढलेको अवस्था थोरै। एकदमै मिठो बबाल। सुँगुरको मासु यो चाहिँ नेपालबाट आएको हो। मेरो प्रिभियस भिडियोमा तपाईँले देखिहाल्नु भएको थियो, नेपालबाट सामान आएको थियो। सो दामी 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 छ। यहाँ पनि सुँगुरको मासु त पाइन्छ, तर नेपालको जस्तो हुँदैन। फ्रिजमा हुन्छ, कहिलेदेखि फ्रिज भएर बसेको। सो नेपालको भनेको फ्रेस हिजो काटेको बनाएर पठाइदिएको थियो, मैले ग्रेभी बनाएर खाएको है त गाइस। को कसको फेभरेट डिस हो त यो सुँगुरको मासु? Comment on the below. मासु चाहिँ धेरै चाहिँ खान सक्दैन, थुप्रै बनाइरहेको थियो अघि देखिहाल्नुभयो तपाईँहरू, तर 5-6 पिसभन्दा अलिक बढी चाहिँ खाइन्छ खाना त। सुँगुरको मासु।
सो गाइस, आजको चाहिँ कन्टेन्ट यही थियो है। त्यहाँदेखि बाहिर गएर थोरै सपिङ गरेर सामान ल्याएँ। त्यसपछि किचनको मेरो फेभरेट डिस बनाएर खाएँ। आजको चाहिँ भिडियो यति नै। स्टे ट्युन है त guys. Bye, see you in next vlog.